Hello hello everyone, welcome welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि एकदमै सन्चै, ल सन्चै छौँ भनेको छोराको टाउकै ठोक्यो। अनि यसो गर्नुपर्छ नि बेबी, यसो। अनि हिजो चाहिँ हामी दमकदेखि आइपुगेको। दमकको कति दिन, ठ्याक्कै 10 दिन जस्तै होला। 10 दिन बसाएपछि हामी चाहिँ घर आइसक्यौँ। अनि त्यता चाहिँ भ्लग बनाउनु पनि गर्मीले गर्मीले जागरै नचल्ने, जागरै नचल्ने, हम्किँदा हम्किँदा। अनि फेरि घरमा हिजो आइपुगेको। हाम्रोमा लाइन चाहिँ छ, वाइफाई नै चलेकै छैन, वाइफाई चलेकै छैन। अनि त्यही भएर कस्तो खालको के फेरि त्यो एकछिन मारो, आधी घन्टापछि फेरि खोलो, फेरि चल्छ। अनि फेरि 5 मिनट जति चल्छ, फेरि बन्द भइहाल्छ। अनि फोन गर्दा पनि, त्यो वाइफाईको मान्छेहरूलाई फोन गर्दा पनि फोनै रिसिभ गर्दैन। घरि अघि चाहिँ मैले गरेको छु। अनि त्यसपछि आउँछ बनाउनु भनेको छ। अब हेरौँ के हुन्छ। अनि हाम्रो चाहिँ दामी छ नि, फेरि शीतल भइराखेको छ हामीलाई चाहिँ। अनि मेरो छोरा चाहिँ यहाँ बोकिरहेको छ। हेलो भनिदिनु, हेलो। अनि उसलाई चाहिँ तल मलाई मात्र, म मात्र खोज्ने बानी भएर क्या, अब तल मैसँग मात्र बस्ने बानी भएर खालि मै मात्र खोज्छ, बोकी माग्छ। उसको बानी बिग्रिरहेछ, घुम्ने बानी भयो जस्तो छ, खालि बोकी माग्छ। अनि यहाँ यत्रो खेलौना किनिदिएको, के काम यस्तो खेलौना, यस्तो दामी यहाँ बलहरू छ, खेलौना यति किनिदिएको छु। यो चाहिँ स्पोन्सर बाई हाम्रो रेचलको मम्मी, मेरो साइली भाउजू हुनुहुन्छ। सो म यहीँबाट, यो भिडियोबाट नै thank you so much भन्नु चाहन्छु। अनि मेरो छोराले पनि मनमा नै भनिराखेको छ है। अनि यस्तो छ कि मेरो छोराको फोटो चाहिँ। अब चाहिँ यो फोटोहरू म यहाँ यस्तो नै राख्ने भनेको। यहाँ त काठ छैन। मैले चाहिँ यहाँ यसरी लगाएको छु। मेरो क्यामेरा किन केराङ मेराङ केराङ मेराङ आइराखेको छ? चाहिँ अहिलेको एकदम सिजनको फलफुल हो। यो खायो भने चाहिँ हेल्थलाई एकदम राम्रो हुन्छ। मैले कति 10वटा जति यहाँ लिएको छु होला। म चाहिँ अहिले फेरि पनि यहाँ यो झ्यास काट्नु आएको, नानी सुताएर। नानीहरू चाहिँ घरमा छ। अनि साइनलाई एकछिन सुताएर म चाहिँ यहाँ एकछिन आएको। मैले यति काटी पनि सकेँ। यसको मैले टाउकोलाई स्वाट स्वाट पारेर काटेको छु। टाउको जस्तै देखिन्छ क्या, मान्छेको टाउको जस्तै होइन, यो खरको टाउको हो। अनि कुखुराहरू यत्रो यत्रो भइसकेछ हौ, सानो सानो छोडेर गएको, यति ठुलो ठुलो भइसकेछ कुखुराहरू। अब यतापट्टि काट्नुपर्ने छ। यो यता सबै सन्जिला दिदीले काट्नु भएछ। मैले चाहिँ यति काटेर यहाँ माथिसम्म पुरै हल्का यहाँ माथिसम्म काटेको छु। अनि अब म जानुपर्ने हुन्छ घरमा, खाना पकाउने बेला भयो। अब खाना पकाउँछु, 3:30 भयो, ढिलो त भएको छैन। त्यही नै अब गएर खानाको रेडी गर्नुपर्ने हुन्छ। हामी चाहिँ छिट्टो खान्छौँ क्या, त्यही भएर छिट्टो नै पकाउनु पर्ने हुन्छ। लु भन्नु त।
के भन्नु?
हेलो एभ्रिवान भन्नु न। छिटो हौ।
गर्नु न।
खै यहाँ गर्नु न।
आफू गर्नु न।
हेर न।
मलाई आउँदैन क्या, अहिले भरे अर्को अर्को भन्यो भने।
भन्नु न।
भन्नु कहाँ आउँछ मलाई त।
ल, hello everyone, welcome welcome back to my channel भन्नु त लु, च्यानल।
च्यानल।
अनि सो आज चाहिँ म घर अस्तिको दिन आइपुगेको। अनि आज हिजो मैले खासै त्यति हल्का मात्रै गरेको छु। अनि आज पुरा धुमधाम गर्दैछु मैले आजदेखि चाहिँ भ्लग। अनि गर्मीमा तल दमकमा गर्मीले नै गलिन्छ अनि जागरै चलेन, अनि यहाँ चाहिँ अब शीतल हुन्छ, घाम पनि पारिलो हुन्छ, त्यही भएर म चाहिँ यहाँ भ्लग स्टार्ट गर्दैछु। आजदेखि चाहिँ पुरै मेरो कन्टिन्यू आउँछ। आज चाहिँ हामीले यहाँ सुँगुरको मल यता फाल्नु लागेको छौँ। यहाँदेखि फालेर यता तलतिर फाल्नुपर्ने छ। यहाँ भेलाउनु लागेको,
यहाँदेखि फाला होइन, यहाँदेखि झिकेर दुई तिन भएको बोल्नु।
यहाँदेखि अनि हेर्दै गर्नु होला आजको हाम्रो भ्लग चाहिँ। आज चाहिँ हामीले के के गर्छौँ भन्ने कुरा। अनि ऊ यता हाम्रो मम्मी चाहिँ गुनासो गर्नुहुँदैछ यो पनि भन्दै। यहाँ हाम्रो मम्मीले चाहिँ यो सुकुटी काठमाडौँ बहिनीलाई पठाइदिनुको लागि यहाँ सुकाउनु हुँदैछ घाममा। आज घाम चाहिँ दह्रो लागिरहेको छ। आधी त भित्र सुकाउनु भएको होला नि त
कहाँभित्र छैन?
उता कि?
अब त्यो ओभाएर भित्र भरे आगो।
ए त्यहाँ हल्का सुकाएर अनि भित्र आगोमा लाउनु हुने। यहाँ हेलो चाहिँ भनिदिनु न।
लु है, अब आयो है अर्डर।
प्लिज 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 अर्डर चाहिँ नगर्नु होला है भन्नु, फेरि पाउँदैन। यता त गाह्रो छ पो त, हामीलाई नै पुग्दैन होइन।
हामीलाई त पुग्दैन,
ए बिस्तारै होइन, तपाईँलाई त साथी पनि चाहिँदैन। यो कोठाको मल निकालेको भिडियो गरिराखेको थिएँ साथीहरू, त्यो चाहिँ मैले कि प्ले गर्नै बिर्सेछु क्या, त्यही भएर यसो हेर्दा त लक्कु लागिसकेको छ। अब यो कोठा सकेर हामीले चाहिँ यो कोठामा प्रस्थान गरिसकेको छौँ। यो कोठा सकेपछि त्यो कोठामा हामी जानुपर्ने हुन्छ। अघि हाम्रो खतरा खतरा प्रस्तुति थियो, कस्तो
खतम भयो।
कस्तो खतमै भयो। अनि रेकर्ड त हुँदै थियो त, के भयो मेरो आँखा?
आँखा के भयो?
यहाँ चाहिँ यत्रो गुको लिएर यत्रो यत्रो गुको लिएर हुन्छ पास्टरमा चाहिँ सुँगुरको। अब यो त मरेको पनि, यो त मरेको पनि छैन त
थोरै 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 उचाल्नु, मर्नु। थोरै थोरै थोरै। अब त
होइन। कता हिँड्नु भयो
आज हिँडेको,
आज? साउने सङ्क्रान्ति
आज साउने सङ्क्रान्ति 2 गते हिँडेको।
होइन? इम्सीमा त कति राम्री भएर हिँड्नुभएको, आज उतै राख्छ होला हौ इम्सीमालाई।
खै अर्को बहिनी
उता घर बुढी पनि त नजाने अरे।
उता साथी कहिले निस्किँदैन पनि
आज दिन त राम्रो होला जस्तो छ, भरे पानी आउँछ कि।
को नि काम पनि छैन दाम पनि छैन, हिँड्ने त आज।
इम्सीमा।
अँ जानु न।
अनि यति राम्री भएर के केही राख्छ तपाईँलाई?
हाम्रो चाहिँ अलिअलि काम थियो र नगएको न त हामी पनि प्लान चाहिँ गर्दै थियौँ।
राख्दैन। अघि नै एउटा मान्छेले म राख्छु है भन्दै थियो। हो
कुन बहिनी लाज हुन्थ्यो पछि पछि त्यो भाइ बहिनी बोक्नु लाउनुहुन्थ्यो कि आमाहरूले, जान्दै खानै लाज हुने कि झन् दिएको बहिनी।
म त ए म त कति हो कति।
पछि चाहिँ फेरि नगई नसक्ने भएँ फेरि बानी भएपछि।
हामीले चाहिँ यहाँ सबै फोहोर निकालिसक्यौँ मल। अनि मेरो होलिया चाहिँ यस्तो भएको छ है हालत, यस्तो भएको छ यहाँ पसिना। अनि एक्सर्साइज पनि भयो, पसिना दह्रो निस्क्यो। यस्तो दामी बनाएको छौँ, दामी त के हुनु, तर पनि अघि हेरी त यहाँ यस्तो बनाएको छौँ। अनि यहाँ यस्तो बनाएको छौँ उतातिर पनि। अनि मल चाहिँ यहाँ यति यति आएको छ। यो हाम्रो काँक्रा चाहिँ यति धेरै छ, आकाश छुनु लागेको, तर यो मलले गर्दा के होला कि औँसिएर यत्रो यत्रो भएको छ। फल्नु चाहिँ एउटा पनि फलेको छैन। कति धेरै काँक्रा खाम्ला भनेर सोचेको, यसपालि काँक्रै भएन। यहाँ चाहिँ सानो सानो फल्दैछ। अनि माथि यो बोटमा चाहिँ सानो सानो फल्दैछ, यहाँ मुनि हल्का झुन्डेको छ। अनि माथिको बोटमा अलिअलि फलेको छ। मेरो नङहरू पनि यस्तो हालत छ कि पन्जा थिएन, यत्तिकै हानिदिएको पुरै।
अर्ग्यानिक हो नि त भनेर ए ड्याम कि ड्याम हानिदिएको, मल पनि अर्ग्यानिक हो नि त भन्दै। अब सबै कुरा गर्नुपर्ने हुन्छ नि त, केही हिचकिच नहिचकिचकाई डम डम डम। फेरि यस्तो गर्छु, फेरि सुकुटी नै देखाउनु मन लाग्छ, के भएको होला यस्तो मलाई चाहिँ। लु हेर्नुभयो नि, मेरो छोरा चाहिँ सुतिराखेको छ। ऊ चाहिँ दमकको गर्मीले होला एकदम घमौरो आइरहेको थियो। अनि फेरि कस्तो अचम्म के, आउँदा आउँदै बाटोमा पानी कत्रो परेको थियो, अनि बाटोमा चिसो थियो, उसको घमौरो चाहिँ सापाक सुपुक हरायो क्या आउँदा आउँदै घर पुग्दा नपुग्दै। अनि अहिले चाहिँ एकदम उसलाई अनि हिजो नुहाएर मालिस गरिदिएको, सुतेको सुतेको छ। हिजो पनि 3 घन्टा सुत्यो दिउँसो, बेलुका रुममा पस्ने बित्तिकै सुत्यो, अनि अहिले पनि सुतिराखेको छ। अब शीतल भएर उसलाई चाहिँ एकदम निन्द्रा लागिरहेको छ अहिले चाहिँ मस्त। मेरो छोरा पनि उठिसक्नु भएछ। म आउँदा नआउँदा, म आउँदाखेरि त पुरा टुलु टुलु हेरिराख्नु भएको थियो नि, आमाले उठाएर ल्याउनु भएको थियो। छोरा हाई गरिदिनु, hi after long time I am coming भनिदिनु बेटा। छोरा छिटो न हेलो भनिदिनु न छोरा, हेलो भनिदिनु त। कुतु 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 कुतु। के गर्नुभएको छोरा? हँ? ल ल लडिन्छ है बेटा। सानो सानो छोराको फिडिङ चेयरमा बस्नुभएको बेबी साइन। ता। मेरो छोरालाई चाहिँ मैले यो बानाना खुवाइराखेको छु अहिले। अनि ऊ चाहिँ यहाँ खुट्टा कुर्सीमा बसेर हल्लिनुहुन्छ। खुट्टी हल्ली हल्ली गर्नु बेबी, खुट्टी हल्ली हल्ली, खुट्टी हल्ली हल्ली, खुट्टी हल्ली हल्ली, खुट्टी हल्ली हल्ली। ता ता। दमक गएर आएपछि चाहिँ यति सिकेको छ कि यो दमकमा ता भन्नु चाहिँ उसले एकदमै मुख बिगारेरै भन्छ। छोरा एकचोटि ता गरिदिनु त बेबी, ता। Oh my God, फेरि वान्स मोर ल ता ता। मुख बिगारेर गरिदिनु न। ता ता ता। यसरी खानु त खानुहुन्छ कि होइन तपाईँले? ल ता ता। लडिन्छ है सानो। ता ता ता। आजको हाम्रो खाजा आइसक्रिम। हालत यस्तो छ, चोक्टा चोक्टा।
अनि आइपुग्दा त भात गएको थियो, म त यसरी खाएको नि।
अनि आँप छ, अनि साइनको यहाँ आँप खुवाइदिँदै हुनुहुन्छ मम्मीले। यो कोन चाहिँ आज पुरै टुक्रिएको थियो, त्यही भएर धेरै दिएको क्या, नत्र भए त 6वटा बाहेक दिँदैन थियो। खाएन। के खानुभएको?
यो चाहिँ चाटेर देखाइदिनु न, परेर हेर्छ भाइ।
नि सुको यहाँ।
के छोरा यो?
उसले त टिप्दै खाँदैछ।
म चाहिँ यता पनि चुइछ, यता पनि चुइछ, दुइटै
मेरो चाहिँ यस्तो छ यहाँ। खाएन।
आमा, हात हेर्नु।
खाजा पनि खाइसकियो। त्यसपछि अब भुँडी घटाउनलाई लाग्यो हल्का। यो काट्नुपर्ने छ यहाँ। यहाँ चाहिँ यो अघि दिदीले काट्नुभएको। अनि म चाहिँ यता पर्तिर यताबाट काट्दै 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 लानुपर्ने छ। यो कत्रो कत्रो बोट क्या मकैको, आम्मो यति अग्लो अग्लो बोट छ यहाँ। मकै पनि दुधी घोगा फलेको छ। जे होस् मेहनत गरे अनुसार फलेको छ। अब यो यत्रै काट्नुपर्ने छ, तर यहाँ तलदेखि यहाँ माथिसम्म यो काल्ला हो कि पाखा हो म कुरै बुझ्दिनँ, यस्तो खतरा छ क्या। हामीले चाहिँ यति धेरै काट्यौँ यहाँदेखि यहाँसम्म। म चाहिँ घर जाँदैछु अनि सन्जिला दिदी चाहिँ यति काटिसकेर आउनुहुन्छ अरे। आया कति डोको लग्यौँ हौ आज हामीले? ए 7 डोको, यसले 8 डोको 9 डोको 10 डोको हुने रहेछ आज। गएको ल म चाहिँ साइन रुँदैछ अनि घर जाँदैछु। उहाँ खाना पनि पकाउने बेला भयो। अब हेरौँ, मैले चाहिँ खाना पकाएर पनि हामीले चाहिँ खाना खाइसक्यौँ। अनि अब चाहिँ कोठामा जानुपर्ने हुन्छ। जाडो छ है, जाडो छ हाम्रोतिर चाहिँ एकदमै जाडो छ। काँडा पलाउँछ काँडा, यता यता मुख धुयो भने। अनि अहिले चाहिँ पुरा यस्तो सफा छ हाम्रो मौसम, हाम्रोतिरको मौसम चाहिँ। अनि अब छोरालाई लिएर म माथि जानुपर्ने छ। आज यस्तै यस्तै भयो साथीहरू, केही गरेन, यस्तो यस्तै छ टक्क लाएर मेरो कानको झरेर झरेर छोराले फेरि तानिदिएको तानिदिएकै गर्छ।